नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सीधा प्रश्नको सीधा जवाबमा समसामयिक राजनीतिक घटनाक्रमबारे, समसामयिक सामाजिक विषयवस्तुमाथि र विभिन्न विषयवस्तुमाथि हामी सामाजिक, राजनीतिक, शिक्षा हरेक क्षेत्रमा, कलाकारिता क्षेत्रको बारेमा बहस गर्छौँ र आजको सीधा प्रश्नको सीधा जवाबमा हामी नेपालको पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमको बारेमा विशेष कुराकानी गर्छौँ र आजको दिनमा कुरा गर्ने भने 106औं बीपी स्मृति दिवसको बारेमा पनि, बीपी जन्म जयन्तीको विषयमा पनि आज हामी सीधा प्रश्नको सीधा जवाबमा सीधा कुराकानी गर्न गइरहेका छौँ। र जसले हामीलाई भिडियो लाइभ हेरिराख्नु भएको छ विश्वभरबाट आम दर्शकहरूले सबैले कार्यक्रमलाई सेयर गरिदिनु होला। 100 बीपी जन्म जयन्तीको विषयमा र नेपालको समग्र राजनीतिक घटनाक्रमको विषयमा आजको सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्दैछौँ र जसले भिडियो लाइभ हेर्दै हुनुहुन्छ हामीलाई कार्यक्रमलाई सेयर गर्नुहोला, यो आग्रह गर्न चाहन्छौँ। तपाईँले हाम्रो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com apps, Sunaulo FM को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्नहरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुन्छ भने यति बेला प्रत्यक्ष हिसाबमा हामीलाई भिडियो लाइभ तपाईँ आम दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ। अब हामी कुराकानी गर्दैछौँ नेपाली काङ्ग्रेस सुदूरपश्चिम प्रदेशको संसदीय दलका नेता डाक्टर रणबहादुर रावलसँग आजको सीधा प्रश्नको सीधा जवाबमा। डाक्टर रणबहादुर रावल, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
खगेनजी, यहाँलाई नमस्कार छ, यहाँलाई धन्यवाद पनि छ, यहाँले सम्झिनु भयो यसको लागि धेरै धेरै धन्यवाद छ।
तपाईँ नेपाली काङ्ग्रेसको सुदूरपश्चिम प्रदेशको संसदीय दलको नेता हुनुहुन्छ डाक्टर रणबहादुर रावल। आजको दिनमा ठ्याक्कै बताउनुहोस् कि 106औं बीपी जन्म जयन्ती मनाइरहँदा बीपीको सिद्धान्तमा, बीपीको विचारमा नेपाली काङ्ग्रेस किन हिँड्न सकेन, किन अडिग हुन सकेन डाक्टर रणबहादुर रावल?
खगेनजी, सबभन्दा ठुलो कुरा के छ भन्दाखेरि आज ती महान व्यक्तित्व महामानव बीपी कोइरालाको 106औं दिवस मनाइरहेका छौँ। वास्तवमा म अहिले विदेशमा भए पनि उहाँलाई हामीले जति सम्झे पनि कमै हुन्छ। एउटा कुरा के छ भन्दाखेरि आज बीपी कोइराला केवल नेपालको मात्रै एउटा लोकतान्त्रिक एउटा चाहिँ महामानव एउटा व्यक्ति मात्र नभएर एउटा त्यो दक्षिण एसियाकै एउटा चाहिँ महान व्यक्तित्व हुनुहुन्थ्यो, जसको कारणले आज भारत भन्नुहोस्, नेपालमा भन्नुहोस्, अरू देशहरूमा पनि चाहिँ लोकतन्त्रको लहरहरू स्थापनामा ठुलो सघाउ पुगेको छ उहाँको कारणले। त्यसकारण उहाँ जस्तो व्यक्तित्वको बारेमा म धेरै के भन्नु, तपाईँलाई थाहै छ, धेरै जनताहरूलाई थाहा छ।
तर पनि नेपाली काङ्ग्रेस आजको दिनमा होइन बीपी कोइरालाले देखाएको बाटोमा हिँड्न सकेन, बीपी कोइरालाले देखाएको सिद्धान्तमा हिँड्न सकेन होइन। तपाईँहरू आपसी गुटबन्दीमा रुमलिनु भएको छ। नेपाली काङ्ग्रेस स्वार्थमा हिँड्यो, बीपी कोइरालाले देखाएको जुन निष्ठाको राजनीति थियो होइन, उहाँको सरल जीवनशैली थियो, त्यसमा नेपाली काङ्ग्रेस अडिग हुन सकेन। बीपी कोइरालाले देखाएको बाटोमा नेपाली काङ्ग्रेस हिँड्न सकेन भन्ने आरोप छ तपाईँहरूमाथि।
यसो छ, एउटा कुरा के छ भने बीपी कोइराला जो चाहिँ आज लोकतन्त्रको पर्यायवाची हुनुहुन्छ, बीपी कोइरालाको मार्गमा नेपाली कङ्ग्रेस हिँडिरहेको छ। यहाँले भनेको कुराहरूमा के छ भने केही कुराहरूमा सत्यता के छ भन्दाखेरि यो मार्गमा हिँड्ने क्रममा यो लामो यात्रामा यो यात्रामा केही कमी कमजोरी नेपाली काङ्ग्रेसमा भएका अवश्य पनि छन्, तर पनि अब मेन हाम्रो चाहिँ महामानवको रूपमा हामीले मानेका छौँ। उहाँले दिएका जति पनि कुराहरू छन्, जति पनि एउटा चाहिँ नेपालको लोकतन्त्रलाई र विशेष गरी नेपाली जनताहरूलाई सार्वभौम सत्ता सम्पन्न बनाउनमा जो उहाँले खेलेको भूमिकाको बारेमा मात्र नभएर यो कङ्ग्रेसको चाहिँ एउटा आधार, एउटा जग बनाउने काममा जुन गर्नुभएको छ त्यसलाई बिर्सिन कसै सकिँदैन। त्यसैले मलाई लाग्छ नेपाली काङ्ग्रेसले उहाँलाई बिर्सिनु भनेको त नै आफ्नो जगै बिर्सिनु हो। त्यसैले चाहिँ मलाई लाग्छ त्यसरी बिर्सेको छैन, केवल केही काम गर्ने सिलसिलामा कहीँ कतै कमी कमजोरी भएको छन्, जसले गर्दा नेपाली कङ्ग्रेसको आन्तरिक प्रजातन्त्रमा नेपाली कङ्ग्रेसले सञ्चालन गर्ने क्रममा केही कमी कमजोरीहरू, जस्तो पार्टीभित्र राम्रो गर्नेहरूलाई प्रोत्साहन दिने कुराहरूमा केही कमी कमजोरी, बदमासी गर्नेहरूलाई चाहिँ एउटा कारवाही गर्ने कुराहरूदेखि लिएर यावत कुराहरूमा केही कमी कमजोरी छन्। तर समग्र रूपमा बीपी कोइरालाप्रति नेपाली काङ्ग्रेस पुरा समर्पित छ।
एकदम पूर्णतया कटिबद्ध भएर लागेको छ।
डाक्टर रणबहादुर रावल, तपाईँ नेपाली काङ्ग्रेसको सुदूरपश्चिम प्रदेशको संसदीय दलको नेता हुनुहुन्छ होइन?
मलाई केही कमी
अहिलेका नेताहरूले होइन बिपी कोइरालाबाट सिक्नुपर्ने कुराहरू के देख्नु भएको छ? बिपी कोइरालाको जीवनीबाट अहिलेका नेताहरूले सिक्नुपर्ने कुराहरू के के हुन्? ठ्याक्कै है, क्लियर कट कुरा, किनकि बिपी कोइराला भनेको एउटा आदर्श पुरुष हो, महामानव हो। उहाँबाट सिक्नुपर्ने कुराहरू अहिलेका राजनीतिक दलका नेताहरूले के हुन्?
एउटा अहिले सबभन्दा सिक्नुपर्ने कुरा त के छ भन्दाखेरि जो उहाँ जुनसुकै काममा पनि जुन हिसाब छ यो बिपी बाबुको चाहिँ के छ भने एउटा साहस, अदम्य साहस र कुनै पनि समस्यालाई सरल रूपले नहेरेर पुरा समस्याको जड पक्रेर त्यसलाई चाहिँ अगाडि निर्कुलसम्म पुग्ने, आफ्नो जीवन पनि पुरा चाहिँ त्यसमा चाहिँ न्यौछावर गर्न सक्ने। त्यस कारण अहिलेको नेताहरूले के छ भन्दाखेरि उहाँ जस्तो कटिबद्ध र विचारप्रति मात्र नभएर उहाँ आफू पनि त्यत्तिकै अनुशासित। र अर्को कुरा के हो हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि यो समाजलाई रूपान्तरण गर्नुको लागि आफ्नो पारिवारिकदेखि लिएर आफू स्वयं हरेक कुरामा स्वार्थबाट पर हुनुपर्छ। उहाँले त जीवनलाई पनि त्याग्न खोज्नुभयो भन्दाखेरि नेपाली काङ्ग्रेसका नेताहरूले हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि अहिले जो एउटा सहज एउटा जुन हिसाबले अहिले बाटोमा हामी हिँडिरहेका छौँ त्योभन्दा पनि बहुतै कठिन बाटोमा पनि उहाँले चाहिँ कुनै कुरामा विचलित नभएर आफ्नो जो अडिग जो छ देशलाई र जनतालाई म चाहिँ स्वतन्त्र गर्छु, बरु ज्यान पनि दिन तयार हुन्छु, कुनै किसिमको लोभ लालच गर्दैन भन्ने कुराहरूबाट।
देश र जनताको लागि आफ्नो सारा जीवन उहाँले समर्पण गर्नुभयो, यो इतिहास साँची छ। डाक्टर रणबहादुर रावल, तपाईँ नेपाली काङ्ग्रेसको अत्यन्तै प्रभावशाली नेता हो, सुदूरपश्चिम प्रदेशको संसदीय दलको नेता हुनुहुन्छ होइन, युवा नेता हुनुहुन्छ। तर अहिलेका नेताहरू भ्रष्टाचारमा लिप्त छन्, आपसी स्वार्थमा होइन, व्यक्तिगत स्वार्थमा लिप्त भएका छन्, जनता र देशको लागि काम गर्ने नेता भएन। बिपी कोइराला जस्तो नेता अझै पनि यो देशका लागि आवश्यकता छ नि, नेपालको लागि र नेपाली जनताको लागि।
एउटा के छ भन्दाखेरि वास्तवमा अहिलेको तपाईँको भनाइसाथ धेरै सबै जस्तो जनता नेताहरूलाई त म भन्न सक्दिनँ, केही नेताहरूको त्यो कारणले अहिले हामीलाई आक्षेप लाग्नु स्वाभाविक हो। तर मेरो तर्फबाट मैले
व्यक्तिगत स्वार्थमा रुमलिएका छन्, नातावाद र पार्टीवादमा रुमलिएका छन्, जनताको समस्या बुझ्ने नेता भएन। बिपी कोइराला जस्तो नेता अहिले आवश्यक छ हाम्रो देशमा।
अहिले यहाँले एकदम जायज कुरा गर्नुभयो। वास्तवमा अहिले तपाईँले हेर्नु भएको छ नेपाली कङ्ग्रेसको बिपी बाबु पछि बिपी बाबुले त वास्तवमा राम्रोसँग केही महिना मात्रै, इभन 2 वर्ष पनि राम्रोसँग चाहिँ सत्ता सञ्चालन गर्न पाउनु भएन। त्यस कारण चाहिँ उहाँले आफ्नो पुरा जीवनभरि चाहिँ सङ्घर्षमा बिताउनु भयो। त्यस कारण चाहिँ नेपाली कङ्ग्रेसको जो 28 साल 48 साल यता चाहिँ आएपछि जुन केही वर्षहरू चाहिँ नेपाली काङ्ग्रेस सत्ता चलाएकै हो र त्यसमा तपाईँले भनेका कुराहरू जायज छ। केही मन्त्रीहरू केही मान्छेहरूले गर्दा त्यो चाहिँ अहिलेको चाहिँ ठुलो प्रश्न खडा भएको छ। तर पनि समग्र ठुलो जमात छ, आज लाखौँ लाख कार्यकर्ताहरू, थुप्रै नेताहरूको लाइन छ जो चाहिँ साँच्चीकै इमान्दार छन्, साँच्चीकै एउटा तपाईँहरूले समाजवादप्रति चिन्तित छन्, लोकतन्त्रप्रति पूर्णतया कटिबद्ध छन्। र चाहिँ अर्को कुरा के छ भने एउटा राष्ट्रलाई साँच्चीकै दिगो राख्नुपर्छ र राष्ट्रलाई चाहिँ इमान्दारिता साथ सम्मान गर्नुपर्छ भन्नेहरूको लर्को ठुलो छ। त्यस कारण तपाईँले भनेका कुराहरूमा म केही कुराहरूमा केही अंशहरू केही व्यक्तिहरू जसको कारणले आज देशमा चाहिँ भ्रष्टाचारमा लिप्त भएका नेताहरूको बारेमा तपाईँले भनिहाल्नुभयो, तर समग्रमा त्यो होइन। तपाईँ हेर्नुहोस्, ठिक छ, नेपाल कम्युनिस्ट पार्टीका मान्छेहरूको हेर्नुहुन्छ भने जसले जीवनभर म गरिबको पक्षमा काम गर्छु त भने, तर उहाँहरूको जो जीवनशैली र उहाँहरूको जुन हिसाबले जनताप्रति हेर्नुपर्ने जुन एउटा दृष्टिकोण छ त्यो चाहिँ टोटल्ली एगेन्स्ट छ। तर नेपाली कङ्ग्रेसको जति पनि तपाईँ हेर्नु भएको छ, बरु आफू पछाडि परे पनि नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न भएको देख्नुपर्ने र त्यसको लागि सम्पूर्ण कुराहरूले आफ्नो त्याग तपस्या गर्न चाहिँ एउटा ठुलो लर्को जो तपाईँले सोच्नै नसक्ने खालको लर्को पनि नेपाली काङ्ग्रेसमा छ। त्यसैले केही कमी कमजोरी भएका नेताहरूको कारणले अहिले अवस्था यो भएको होला, तर मलाई लाग्दैन कि त्यसले मात्रै सबै ढाकेको छैन। त्यसैले म एउटा सुदूरपश्चिमको संसदीय दलको नेताको नाताले मैले ढाकछोप गर्न खोजेको होइन। जुन हाम्रो पार्टीभित्र भएका पार्टीलाई जीवन्त राख्नको लागि र पार्टीलाई जो महामानवले जो अगाडि सार्नुभएका कुराहरूलाई चाहिँ अक्षरशः पालना गर्नको लागि मेरो तर्फबाट हुन सक्ने कुराहरूमा कुनै कसर राख्नेवाला छैन। र मैले बुझे जानेसम्म महामानव बिपी कोइरालाको जो साँच्चीकै एउटा चाहिँ सम्मान गर्नुपर्ने, सम्मान केवल मुखले मायाले होइन कि कामले सम्मान गर्नुपर्ने हुन्छ।
सबैले सम्मान गर्नुपर्छ। उहाँको जीवनीबाट अहिलेका नेताहरूले धेरै कुरा सिक्नु आवश्यक छ होइन? काङ्ग्रेस मात्रै नभएर कम्युनिस्ट नेताहरूले पनि उहाँको जीवनशैली र जीवनीबाट धेरै कुरा सिक्नु आवश्यक छ। केपी शर्मा ओली र प्रचण्डले पनि उहाँको जीवनीबाट धेरै कुरा सिक्नुपर्छ भन्ने तपाईँको भनाइ डाक्टर रणबहादुर रावल।
उहाँको एउटै कुरा के भने उहाँको बिपी बाबुको जहिले भेट्दाखेरि मैले पनि सानो उमेरमा भेटेको हो, उहाँले अरू के के कुराहरू भन्ने धेरै लामो कुरा गर्नुहुन्थ्यो।
तपाईँ भेट्नुभयो होइन?
उहाँले के भन्नुभयो,
बिपी कस्तो खालको मान्छे हो, खास कस्तो खालको राजनीतिज्ञ हो?
उहाँ
तपाईँले भेट्दाखेरि के पाउनुभयो? बिपी कोइरालालाई त्यति बेला तपाईँले भेट्दाखेरि उहाँको जीवनीबाट के पाउनुभयो?
एउटा बिपी कोइराला एउटा सरल व्यक्तित्व र सरल एउटा चाहिँ के छ भने पुरा निष्ठा भएको र कटिबद्ध भएको र एउटा निडर, कुनै कसैसँग नदब्ने खालको, हेर्दा साधारण देखिने। त उहाँको एउटै उहाँले भन्दाखेरि के भन्नुहुन्थ्यो भने हामीलाई अरू केही नगर्नु, मान्छे बन्नु असल बन्नु। असलको परिभाषा तपाईँले म धेरै नभन्नु, असलको अर्थ के भन्नु भने असल बन्नु। असल भन्ना साथै भ्रष्टाचार नगर्नु, बदमासी नगर्नु, जनतालाई र गरिब जनताहरूलाई जहिले पनि अगाडि राखेर अगाडि काम गर्नु, अनि सबै काम सम्पन्न हुन्छ। बाउ काम अगाडि गर्नु, राम्रो काम गर्नु, असल व्यक्ति बन्नु भन्नुहुन्थ्यो। त्यस कारण उहाँले धेरै मन्त्र दिनुहुन्न थियो, केवल के भन्नुहुन्थ्यो भने गरिब दुखी जो देशको पक्षमा जो पछाडि विपन्न छन् तिनीहरूलाई ध्यान दिएर अगाडि जेसुकै योजना बनाऊ अथवा काम गर, मलाई लाग्छ तिमी सफल हुन सक्छौ। र त्यही अनुसारको एउटा
असल काम गर, सत्यको बाटो हिँड होइन, जनताको लागि र देशको लागि काम गर भन्ने बिपीको विचार, बिपीको भनाइ, बिपीको आदर्श, बिपीको सिद्धान्त।
बिपीको त्यति हो, जनताको लागि र देशको लागि असल काम गर, इमान्दार हौ र पुरा न्यौछावर भएर काम गर, कुनै पनि समस्यासँग नडराऊ। र सबभन्दा जनतालाई बलियो बनाउने शक्ति भनेको लोकतन्त्र हो, प्रजातन्त्र हो। त्यो प्रजातन्त्रलाई चाहिँ जति हामीले चाहिँ संस्थागत रूपमा बलियो बनाउन सक्छौँ उति जनताहरू र देश बलियो हुन सक्छ। केवल जो नाममा भन्दाखेरि प्रजातन्त्र भन्ने, काम गर्दाखेरि अप्रजातान्त्रिक गर्ने शक्तिहरू भनेको असल मान्छे होइनन्, त्यसले जनतालाई पनि भलो गर्दैनन्, देशलाई पनि भलो गर्नु भन्नुहुन्थ्यो। त्यस कारण मलाई के विचार छ भन्दा मैले बुझ्दाखेरि मैले सिम्पल शिक्षा लिएको उहाँबाट, अब यहाँले त सबै बुझ्नु भएको छ, के भनेपछि सकेसम्म असल बन्ने प्रयास गर्नुपर्छ भन्ने मेरो विचार हो। र त्यसको लागि भ्रष्टाचार कसरी न्यूनीकरण गर्ने, भ्रष्टाचारमा लिप्त भएका साथीहरूलाई यो गर्नुहुन्न त्यसलाई ठिक पार्ने कुराहरूदेखि लिएर र एउटा कुरा जस्तो पार्टीभित्र अहिले जुन हिसाबले चाहिँ तपाईँले भन्नुभयो बारम्बार गुटबन्दीका कुराहरूदेखि लिएर पार्टीभित्र भएको एउटा चाहिँ एउटा आन्तरिक लोकतन्त्र जो बलियो छैन, त्यो बिपी बाबुले महामानवले अवलम्बन गरेको बाटो निकालेको छैन भन्ने कुराहरू मेरो एउटै भनाइ के छ भने केही कमी कमजोरी पार्टीभित्र छन्, त्यो कमी कमजोरी भनेको विशेष गरी आन्तरिक प्रजातन्त्रलाई कमजोरलाई बलियो बनाउनु पर्ने हुन्छ। अर्को कुरा केही साथीहरू जो भ्रष्टाचारमा लिप्त भए विगतका सरकार चलाउँदा त्यस्ता व्यक्तिहरूबाट पहिचान गरेर अगाडि बढ्नुपर्छ। जस्तो तपाईँले देख्नु भएको छ केही साथीहरू केही नेताहरू पनि जसो कारणले भ्रष्टाचारमा लिप्त थिए उहाँहरू चाहिँ इभन कटघरामा पनि उभिनुपर्ने परिस्थिति तपाईँले देख्नु भएको छ। त्यसैले के छ भन्दाखेरि गुटबन्दीको सन्दर्भमा चाहिँ सानातिना गुट भनेको एउटा लोकतान्त्रिक पार्टी हुन्छन्, तर त्यो गुटको आधारमा संरक्षण।
तर नेपाली काङ्ग्रेसमा त एकले अर्कालाई सिद्ध्याउने हिसाबमा गुटबन्दी हुन्छ होइन? शेरबहादुर देउबाको गुटबन्दी छ, सभापति वरिष्ठ नेता रामचन्द्र पौडेलको गुटबन्दी छ, कृष्ण सिटौलाको गुट छ, धेरै नेताहरूका गुट छन् होइन, शशाङ्क कोइरालाको गुट छ, गुटै गुट छ। नेपाली काङ्ग्रेस एउटै पार्टी भएले पनि गुटले गर्दा नेपाली काङ्ग्रेस अत्यन्तै कमजोर भएको छ,
तर एउटा कुरा के याद गर्नुपर्छ भन्दाखेरि
झगडामा रुमलिएको छ नेपाली काङ्ग्रेस।
नेपाली काङ्ग्रेस एउटा चाहिँ यत्रो इतिहास बोकेको पार्टी, जसको मलाई लाग्छ तपाईँले भन्नुहोला अब ठुलो हुँदा केही सानोतिनो गुटहरू एउटा मिल्ने मन मिल्नेहरूको बिचमा एउटा चाहिँ बैठक बस्नु र सरसल्लाह गर्नु स्वाभाविक कुरा हो। तर तपाईँले भने जस्तो त्यो गुटले सिङ्गो चाहिँ एउटा जो जीवन्त पार्टीलाई अप्ठ्यारो पार्ने स्थिति आउँछ भने त्यो राम्रो होइन। तर मैले बुझ्दाखेरि के छ भने अहिले तपाईँले हेरिरहनु भएको छ अब थुप्रै पार्टीहरू टुक्रा टुक्रा हुने अवस्थामा छन्, तर पनि नेपाली काङ्ग्रेस टुक्रिएको छैन। त्यो विचार एउटै छ, सिद्धान्त एउटै छ। केवल केही गुटहरू विशेष गरी यहाँले सम्मानित नेताहरूको नाम लिनुभयो, म उहाँहरूलाई सम्मान गर्न चाहन्छु। केही कुराहरू बाहिर छर्लङ्ग देखिन्छ, तर यो लोकतान्त्रिक पार्टी भएको हुनाले धेरै कुराहरू बाहिर आउँछ। तर यो अलोकतान्त्रिक पार्टी जस्तो नेपाल कम्युनिस्ट पार्टी जस्तो भइदिएको भए त 81 फुटेपछि मात्र तपाईँलाई थाहा हुन्छ। त्यसैले मलाई लाग्छ देखावटी हिसाबले गुट बिना विहीन जस्तो पार्टी देख्नुभन्दा पनि गुट तर त्यो भने के को लागि गुट, एउटा आत्मीयता मिल्नेहरूको बिचमा नजिक बसेर छलफल गर्ने कुराहरूमा सानोतिनो बसेर त्यसमा चाहिँ मलाई लाग्छ त्यो गुटले अप्ठ्यारो पार्दैन। तर गुटले नै एउटा चाहिँ पार्टी सिङ्गो पार्टीलाई
तर कार्यकर्ता त नेपाली काङ्ग्रेस एकजुट भएको, नेपाली काङ्ग्रेसका नेताहरू एक भएको होइन, शेरबहादुर देउबा, रामचन्द्र पौडेल, शशाङ्क कोइराला, कृष्ण सिटौला सबै एकजुट भएर नेपाली काङ्ग्रेस बलियो भएको हेर्न चाहन्छन् नि त कार्यकर्ताहरू। त तपाईँहरू आपसी घर झगडामा लडिराख्ने, रमाइराख्ने, रुमलिराख्ने डाक्टर रणबहादुर रावल,
त्यसैले तपाईँको भनाइ एकदम जायज छ, मेरो पनि यही छ। बारम्बार महाधिवेशन किन नहोस्, हरेक ठाउँमा मेरो एउटै चाहिँ नेताहरूसँग भेट्दाखेरि के भनेको छ भने तपाईँहरू सम्मानित नेता हो। सम्मानित नेताको अर्थ के हो भने हरेक कार्यकर्ताको एउटै मकसद छ, यो पार्टी सिङ्गो पार्टी समग्र रूपमा चाहिँ एकजुट भएर अगाडि हिँडेको देख्न चाहन्छ। नेतृत्वले निर्णय गरेको कुराहरूलाई हामी जुन अक्षर पालन सिपाहीको रूपमा कार्यक्रम मान्न तयार छौँ, तर तपाईँहरू इमान्दारीका साथ धेरै राम्रा कुराहरूमा एकमत हुनुहोस् र गलत नेतृत्व गरेका कुराहरूमा चाहिँ उठाउनुहोस्, त्यो कुरा ठिक छ। त्यसैले अहिले एकताको जरुरी छ। पार्टीलाई एकताबद्ध बनाएर एक सूत्रमा बाँधेर अहिलेको जुन अलोकतान्त्रिक शक्तिले गर्दा आज देश एउटा लोकतन्त्रको नाममा खोल ओढेर चाहिँ नेपाल कम्युनिस्ट पार्टीका नेताहरू धेरै जसो, सबै चाहिँ छैनन्, अब धेरै जसो नेपाल कम्युनिस्ट पार्टीका नेताहरू पनि धेरै लोकतान्त्रिक आचरणमा आइसकेका छन्, उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। तर धेरै अझ पनि त्यो नेतृत्व छ जसले लोकतन्त्रको नाममा रजाइ गरिरहेको छ, तर भोलि गएर देशमा जनताहरूलाई फेरि पुनः एउटा चाहिँ यो लोकतन्त्र नै मास्ने स्थिति हो। जस्तो अहिले संहिताको चाहिँ कार्यान्वयन भइरहेको बेला तपाईँले हेरिरहनु भएको छ, सङ्घीय सरकारमा हाम्रो सम्मानित मान्य चाहिँ सम्मान्य प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, त्यसपछि प्रदेश सरकारहरू छन्, त्यसपछि स्थानीय सरकारहरू छन्। यो तिनटै सरकारको आफ्नै किसिमको एउटा चाहिँ एकले अर्कालाई सहकार्य गर्ने, एकले अर्कालाई चाहिँ समन्वय गरेर भोलि गएर चाहिँ एकले अर्कालाई बल पुर्याएर साँच्चै सबै जनताहरूलाई आफ्नो घर दैलोमा पुरा अधिकार पुर्याउने कुरा हो। तर अहिले के देखिरहनु भएको छ तपाईँ भने चाहिँ सबै कुरा केन्द्रले चाहिँ माथि तान्ने, प्रदेशलाई नदिने, प्रदेशले तलकोलाई माथि तान्ने। यस्तो गर्दाखेरि के छ भने अहिले संहितामै ठुलो प्रश्न चिन्ह आएको छ। यो सिस्टम गलत होइन, तर सिस्टमलाई सञ्चालन
त्यसमा संघीयतामाथि प्रश्न चिन्ह खडा भयो। संघीयता अब नेपाल र नेपालीको लागि घाँडो हुन सक्छ भन्ने तपाईँको सङ्केत हो यही अवस्था रह्यो भने?
खराब हो। किनभने यदि यो जो चाहिँ सञ्चालकहरू विशेष गरी सिस्टम गलत होइन, सिस्टम किन भन्दाखेरि अब गाउँ गाउँमा सिंहदरबार पुग्नुको अर्थ के भने हरेक कुराहरूबाट चाहिँ अधिक जनताहरू सचेत हुने हो, हरेक कुराहरू चाहिँ काम गर्न सक्ने वातावरण सबल हुनुपर्ने, सरल हुनुपर्ने। तर त्यसलाई चाहिँ अझ के छ भन्दाखेरि ती टाठाबाटा जसले चाहिँ नेतृत्व गरिरहेका छन् त्यो शक्तिले आज संहिता भनेको गलत रहेछ कि क्या हो, एकदम खर्चिलो रहेछ कि क्या हो, यो चाहिँ संहिताले गर्दा आज देश बर्बाद भयो भन्ने यो परिस्थिति आएको हुनाले मैले तीलाई इङ्गित गर्न खोजेको भने जो सत्ता सञ्चालकहरू छन् उहाँहरूले चाहिँ गम्भीर भएर अहिलेको संहितालाई, अहिलेको लोकतन्त्रलाई, अहिले समाजवादलाई बल पुर्याउनको लागि सबले कमसेकम आफ्नो त्याग गरेर यो संहिता कार्यान्वयन गर्नुपर्ने आवश्यकता हो। जबकि तपाईँ देखिरहनु भएको छ जस्तो अहिले के भयो त भन्दाखेरि शान्ति सुरक्षा तपाईँ काम गर्न कायम गर्न नसक्ने, जनताहरूलाई यति मूल्य यति महँगाई भएको छ तपाईँले हेरिरहनु भएको छ, यति मूल्य वृद्धि भएको छ जसको कारणले चाहिँ जनताहरू आक्रान्त छन्, कर त्यस्तै बढेको छ, त्यस कारण भ्रष्टाचार त संस्थागत रूपमा माथि सङ्घदेखि लिएर तल प्रदेशदेखि तलको स्थानीय सरकारमा चाहिँ एउटा संस्थागत रूपमा चाहिँ एउटा चाहिँ भ्रष्टाचार मौलाइरहेको छ। त्यस कारण चाहिँ एउटा समग्र रूपमा अर्को राष्ट्रियताको हकमा पनि तपाईँले देखिरहनु भएको छ, तपाईँको एकातिर चाहिँ राष्ट्रियताको नाम बोकेर एउटा चाहिँ ठुलो चाहिँ अहिलेको जन्म जनताले चाहिँ अहिलेको कम्युनिस्ट पार्टीको सरकारलाई अगाडि पुर्याएकै हो। तर अहिले राष्ट्रियताको नाममा तपाईँ हेर्नु भएको छ, तपाईँकै महेन्द्र हाम्रै छेउमा महेन्द्रनगरमा स्क्याभेटर बोर्डरमा, आफ्नो बोर्डरमा जहाँ चाहिँ सिमाना छ स्क्याभेटर लाउँदाखेरि पनि जनताले मर्न तयार हुँदाखेरि पनि त्यसमा एक शब्द पनि बोल्न सक्ने अहिलेको सङ्घीय सरकार छैन, अहिलेको प्रदेश सरकार छैन। त्यस कारण के छ भन्दाखेरि राष्ट्रियतालाई पनि बचाउनलाई पनि यो सरकार नभएको हुनाले मान्छेलाई फिलिङ के भएको छ भने कि यो अहिलेको वर्तमान सरकारको कारणले संहिता पनि वास्तवमा जसमा चाहिँ राष्ट्रियता पनि कमजोर भयो, जसमा चाहिँ लोकतन्त्र पनि कमजोर भयो र साथ सबैले समान हक पाउनुपर्ने एउटा समाजवाद जो सिद्धान्त अप्नाएको थियो त्यो पनि कमजोर भयो। केही व्यक्तिहरूलाई मात्र टाटाबाटाहरू र जो सत्तामा छन् तिनीहरूले मात्र चाहिँ दोहन गर्ने सत्ताको स्रोत साधनहरू भन्ने कुराहरू अहिले बुझ्दै आएको छ। त्यसैले म चाहिँ यही तपाईँकै रेडियो मार्फत म भन्न चाहन्छु कि हामीले चाहिँ
डाक्टर रणबहादुर रावल, तपाईँ अमेरिकामा हुनुहुन्छ यति बेला होइन? तपाईँ अमेरिकामा हुनुहुन्छ यति बेला,
अहिले म हजुर हजुर म केही दिन
तपाईँ अमेरिकामा भइरहँदा होइन, जसरी अहिलेको सुदूरपश्चिम प्रदेश सरकारको कुरा गर्ने हो भने तपाईँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको संसदीय दलको नेता हुनुहुन्छ। मुख्यमन्त्री त्रिलोचन भट्ट अहिलेसम्मको उहाँको काम कारबाही र गतिविधि हेर्ने हो भने सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री त्रिलोचन भट्ट सफल कि असफल?
अहिले मैले त बारम्बार त्यो भनिरहेको छु, उहाँ हेर्दाखेरि सिम्पल हुनुहुन्छ, तर समग्र रूपमा सुदूरपश्चिमको मुख्यमन्त्रीलाई म चाहिँ सम्मानका साथ के भन्न चाहन्छु भने उहाँले 3-3 वर्षको योजनाहरू, 74-75को योजना बन्दाखेरिको कुरादेखि लिएर 75-76को योजनादेखि लिएर अहिले 76-77को योजनाहरू पनि बनिसकेका छ, 3टा योजना बनिसकेका छ। झन्डै 1.5 वर्षभन्दा अब झन्डै 2 वर्ष हुने क्रममा छ। तर जनताले जुन अपेक्षा गरेको थियो त्यो अनुसार सुदूरपश्चिमका जनताहरूले मेजर कुरा के थियो भन्दाखेरि अब यी मुख्य मुख्य जस्तो तपाईँको साझा योजनाहरू, जस्तो उत्तर दक्षिणका बाटाहरू, जस्तो तपाईँको कृषि किसान पेसामा लागेकाहरूलाई सुदूरपश्चिमका किसानहरूले कमसेकम त्यहाँ अहिले नभए पनि 1-2 वर्षपछि कमसेकम अब कमसेकम राम्रो मल, जो विषादी नभएको मलहरू, अर्ग्यानिक मलहरूको फ्याक्ट्रीहरू उत्पादन केही सुरुवात होला भन्ने ठानेका थिए। अर्को तपाईँको हेरिरहनु भएको छ तपाईँले, जस्तो अब सुदूरपश्चिम एउटा पर्यटकीय हिसाबले पनि एकदमै सबै सम्भावना भएको, पर्यटकमा दुईटा हिसाबको, एउटा के छ भन्दा धार्मिक पर्यटन, जसको सुदूरपश्चिमको टाउकोमा चाहिँ कैलाश पर्वत छ जो चाहिँ मानसरोवरको सँगै छ, तलतिर आएर चाहिँ नैमिषारण्य भारतमा छ र नेपालको जति पनि तल्लो बेल छ यो जगको रूपमा छ। त्यस कारण चाहिँ यहाँ चाहिँ आज भारतका करोडौँ मान्छेहरू चाहिँ यही बाटो भएर माथि कैलाश जान सक्ने सम्भावना छन्। त्यसलाई प्राथमिकता देला यो सरकारले भनेको अहिलेसम्म शून्य अवस्थामा छ। त्यस्तै गरेर तपाईँले हेरिरहनु भएको छ जलस्रोतको धनीको एउटा प्रदेशको रूपमा छ, जहाँ चाहिँ झन्डै झन्डै 22 देखि 24 हजार मेगावाट जलस्रोत उत्पादन हुन सक्ने क्षमता भएको ठाउँ छ। त्यहाँ चाहिँ अहिले शून्य बराबरको योजना, तिनटै योजनामा जलस्रोतको बारेमा ज उठाएको छैन। अहिले बल्ल अलिकति हामीले झगडा गर्दाखेरि केही कुराहरू राख्न खोजिएको छ। त्यसै गरेर तपाईँ हेर्नु भएको छ युवाहरूको लागि रोजगारी, जस्तो उहाँ मुख्यमन्त्रीजी भारतमा 17-18 वर्ष पलायन भएर बस्नुभएको, दुःख उहाँलाई थाहा छ, सुख उहाँलाई थाहा छ। अहिले आएर यत्रो जिम्मेवारी पाइसकेपछि त युवाहरू फेरि पलायन नहुन् र यहीँ रोजगारी सृजना होस् भन्ने सन्दर्भमा उहाँले कमसेकम एउटा दुईटा चाहिँ औद्योगिक क्षेत्रहरू जहाँ उद्योगको लागि राम्रो नीति ल्यायो भने थुप्रो उद्योगहरू आएपछि त्यो उद्योगहरूमा चाहिँ युवाहरूले रोजगारी पाउने सम्भावना प्रशस्त थियो, त्यसमा पनि शून्य बराबरको छ। त्यसैले अब स्वास्थ्यको क्षेत्र हेर्नुहुन्छ तपाईँको,
जनअपेक्षा अनुसार काम गर्न सकेन, प्रदेश सरकारले जनताको भावना अनुसारको काम गर्न सकेन भन्ने तपाईँको आरोप। तर मुख्यमन्त्रीले दाबी गर्नु भएको छ कि अबको 5 वर्षभित्र सुदूरपश्चिम प्रदेश नमुना प्रदेश बन्छ, उत्कृष्ट प्रदेश बन्छ, हामी विकास गर्छौँ, परिवर्तन गर्छौँ, बेरोजगारीको अन्त्य गर्छौँ र यो प्रदेशलाई उत्कृष्ट प्रदेश बनाउँछौँ भन्ने उहाँको दाबी छ नि त्रिलोचन भट्टको।
उहाँलाई मेरो शुभकामना छ। मैले त बारम्बार तिनवटा योजना बन्दाखेरि संसदमा, मैले संसदमा भनेको थिएँ कि बारम्बार भनेको थिएँ तपाईँलाई हामी सुदूरपश्चिम विगतको लामो समयदेखि पछाडि पारेको प्रदेश क्षेत्र भएको हुनाले हामी आफ्नो राजनीतिक कुण्ठाहरूलाई चाहिँ पछाडि राखेर, हाम्रो राजनीतिक मुद्दाहरूलाई पछाडि राखेर आर्थिक मुद्दा, विशेष गरी आर्थिक क्रान्तिको सन्दर्भमा हामी साथ दिन तयार छौँ भने, तर जुन एउटा भन्छ नि मर्निङ सोज the day भन्छ अङ्ग्रेजीमा, बिहानले कमसेकम आभास दिन्छ दिनको भने जस्तै मलाई लाग्छ यो 18 झन्डै 2 वर्षको दौरानमा खास मलाई आभास हुने खालको आएको छैन। र जनतालाई लगभग स्वास्थ्यको क्षेत्रमा सानो पनि उहाँले परिवर्तन गर्न सक्नुभएको भए आज सम्पूर्ण पैसा आज लखनऊमा, आज सम्पूर्ण पैसा आज कोहलपुरमा र काठमाडौँमा सबै खर्च गर्नुपर्छ, जग्गा बेचेर बिरामी भएर जानुपर्छ।
तर तपाईँहरू त त्रिलोचन भट्टलाई असफल पार्न लागिराख्नु भएको छ, मुख्यमन्त्रीलाई असफल पार्न खोज्दै हुनुहुन्छ।
म चाहिँ वास्तवमा सफल पार्न खोज्ने, किनभने नेपाली कङ्ग्रेस बिस्तार हामीले सम्झने
डाक्टर काम गर्न नदिने, हरेक कुरामा अवरोध गर्ने नेपाली काङ्ग्रेसले बाधक बन्ने विकास विरोधी हो नेपाली काङ्ग्रेस सुदूरपश्चिम प्रदेशमा भन्ने आरोप छ तपाईँहरूमाथि कम्युनिस्टहरूको।
होइन, नेपाली कङ्ग्रेस सदा नेपाली काङ्ग्रेसलाई त्यस क्षेत्रका जनताले प्रतिपक्षमा बस भनेर जिम्मेवारी दिएको। हाम्रो नितान्त काम के हो भने खबरदारी, गलत गलत भएको राम्रोलाई साथ दिने हो। मलाई लाग्छ तपाईँले विगतको लामो तीन तीनवटा यसो हुन्छ, अहिले झन् झन् 32वटा भन्दा बढी चाहिँ विधेयकहरू पास गरेका छन्। एक दुईवटा विधेयकहरू जो राजधानीको विधेयक सन्दर्भमा होस् या अर्थको विधेयक सन्दर्भमा बाहेक धेरैजसो विधेयकहरूमा हामीले चाहिँ सहमति जनाएका छौँ। कहीँ कतै पनि हामीले असफल
तर नेपाली काङ्ग्रेस सत्ता बिना बाहिर बस्न सक्दैन होइन? सत्ता बिनाको नेपाली काङ्ग्रेस पानी बिनाको माछा जस्तै छटपटाट हुन्छ। र अहिले तपाईँहरू सत्ता बाहिर हुँदाखेरि तपाईँहरू अत्तालिनु भएको छ, आत्तिनु भएको छ। नेपाली काङ्ग्रेस भनेको यथास्थितिवादी हो, विकास परिवर्तन चाहँदैन र कम्युनिस्टहरूले गरेको विकास देखेर अब नेपाली काङ्ग्रेसको अस्तित्व सिद्धिन्छ कि भनेर तपाईँहरू आत्तिनु भएको छ भन्ने कम्युनिस्ट नेताहरूको आरोप छ तपाईँहरूमाथि।
वास्तवमा उहाँहरूको आरोप गलत, एउटा कुरा सरासर गलत छ। किनभने वास्तवमा नेपाली काङ्ग्रेस अहिले पनि के चाहन्छ भन्दाखेरि, अहिले पनि के चाहन्छ, संस्थागत रूपले लोकतन्त्र बलियो रहोस् र विशेष गरी जनताको पक्षमा सरकारले काम गर्नुपर्छ।
अहिले विगतको अनुभवबाट के भनिरहेको छ भन्दाखेरि जनताको पक्षमा, न स्वास्थ्यको पक्षमा, न शिक्षाको पक्षमा, न युवाहरूको पक्षमा, न कुनै पनि विकासका संरचनाहरूको पक्षमा चाहिँ त्यति जिम्मेवार तरिकाले प्रदेश सरकार नआएको हुनाले र हामीले त्यही भन्यौँ, हामीले सहयोग गर्नुको अर्थ के हो भने चाहिँ कमसेकम प्रदेशको उन्नति र प्रगति, यसको समृद्धिमा चाहिँ टेवा पुगोस् भन्ने हो। एउटा केवल काङ्ग्रेसले आउँ सत्तामै लाग्नुपर्छ भन्ने छैन। अहिले चाहिँ जनताले हामीलाई चाहिँ एउटा चाहिँ प्रतिपक्षमा बस भनेर एउटा जिम्मेवारी दिइसकेपछि त्यहाँ भूमिका के हो भने गलत गरेकोलाई कि ठिकै छ भन्ने हो। दुई तिहाई छ भन्दैमा उहाँहरूले चाहिँ जनताको पक्षमा काम नगर्ने, जनतामा चाहिँ जाने योजनाहरू चाहिँ जम्मै चाहिँ कमसेकम बदमासी गरेर मात्र योजनाहरू पुग्ने, योजनाहरू चाहिँ पुग्दाखेरि पनि त्यहाँ पनि चाहिँ भ्रष्टाचार चाहिँ पुरा गन्ध आउने। त्यसैले मलाई चाहिँ अहिलेको सरकार हाम्रो म दुःखका साथ भन्नुपर्छ, मान्य त्रिलोचन भट्टजी मुख्यमन्त्री, हाम्रो पनि मुख्यमन्त्री, त्यसै हामी उहाँलाई बारम्बार भनिरहेको छौँ, सल्लाह दिइरहेको छौँ, तपाईँ राम्रो गर्नु साथ दिन्छु भनिरहेको छौँ। तर उहाँले अहिलेसम्म अब आउँदा दिनहरूमा आशा छ कमसेकम केही गर्नुहोस् भन्ने छ। यदि गर्नुभयो भने धन्यवाद छ, उहाँको इतिहासमा नाम रहेछ। होइन, यही प्रवृत्तिलाई घटाउनु भएन र जनता न शान्ति सुरक्षामा न शिक्षामा, तपाईँको स्वास्थ्य क्षेत्र धराशयी अवस्थामा छ, शिक्षा क्षेत्रको त्यही ताल छ, तपाईँको विकासका संरचनाहरूको बारेमा एउटा तपाईँको धनगढीदेखि कुटियासम्मको बाटो जम्मा 10 किलोमिटर बाटो अहिलेसम्म तपाईँ पिच बन्दैन। लम्कीदेखि टिकापुरसम्मको बाटो तपाईँ हेर्नु भएको छ, ढुङ्गै ढुङ्गा, त्यो हिलो हिलो बाहेक केही छैन। त्यस्तै तमाम माथि पहाडका बाटोहरू कर्णाली कोरिडोरकोदेखि लिएर यता दैजीदेखि लिएर जाने बाटोदेखि लिएर माथि न तपाईँको हेर्नु पर्यटकीय हिसाबले त माथि उरे लेक भन्ज्याङमा केही काम भएको छ, न पिङ्करमा केही काम भएको छ, न खप्तडमा, रामारोशनमा, त्यही घोडाघोडी तालदेखि लिएर तपाईँ हेर्नु भएको छ। कहाँनिर चाहिँ तपाईँको अहिले यत्रो लगानी कहाँ चाहिँ सदुपयोग भएको छ त? हाम्रो भनाइ यही हो कि काम राम्रो गर्नुहोस्, जो चाहिँ साझा योजनाहरूमा चाहिँ प्राथमिकता दिनुहोस् र विशेष गरी जस्तो दिल्लीदेखि गेटाको एयरपोर्ट भने धनगढी एयरपोर्ट जम्मा 28 देखि 30 मिनटको दूरीमा छ भने आज त्यो एयरपोर्टलाई अझ एउटा क्षेत्रीय हबको रूपमा बनाएर अन्तर्राष्ट्रिय स्तरको बनाउनलाई लागु न 1-2 वर्ष मेहनत गरौँ सङ्घ सरकारसँग मिलेर भन्दाखेरि के हामीले गलत गऱ्यौँ? त्यसैले मलाई लाग्छ अब टिकापुरको एयरपोर्ट, महेन्द्रको एयरपोर्ट लगायत तमाम कुराहरू मैले छ जुन तपाईँले हेरिरहनु भएको छ कि वास्तवमा नेपाली जनताहरूले, सुदूरपश्चिमको विशेष जनताहरूले धेरै लामोसम्म जस्तो तपाईँ हेर्नु भएको छ, अब बझाङ बाजुरा जस्तो ठाउँमा तपाईँको अझ पनि तपाईँको 64% भन्दा बढी मान्छे गरिबको रेखामुनि छ। अब कैलाली जस्तो ठाउँमा एउटा ठुलो लाखौँ मान्छेहरू गरिबको रेखामुनि छ। त्यस कारण चाहिँ माथिल्लो भेगमा अझ झनै झनै वर्षको 9 महिना पनि खान पुग्दैन, 3 महिना मात्रै खान पुग्ने जिल्लाहरू हाम्रो छन् थुप्रै माथि पहाडी जिल्लाहरू। त्यस कारण चाहिँ तर स्रोतले भरिपूर्ण भएको सुदूरपश्चिम भएको हुनाले सबैले मिलेर अहिले कमसेकम सुदूरपश्चिमको उन्नति प्रगति त्यहाँका जनताले अपेक्षा गरे अनुसारको काम गरौँ भन्ने हाम्रो अनुरोध हो। अब त्यसमा कुनै सरकार ढालेर
अब अन्तिममा के भन्न चाहनुहुन्छ डाक्टर रणबहादुर रावल? तपाईँ होइन एउटा प्रभावशाली नेता हुनुहुन्छ, नेपाली काङ्ग्रेसको युवा नेता हुनुहुन्छ, सुदूरपश्चिम प्रदेशको संसदीय दलको नेता हुनुहुन्छ, हामीसँग कुराकानी गर्नुभयो। आज यस कार्यक्रम मार्फत आम श्रोता दर्शकलाई अन्तिममा विश्वभरबाट आम दर्शकहरूले हामीलाई भिडियो लाइभ यति बेला प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ भने रेडियोमा आम श्रोताले हामीलाई सुनिराख्नु भएको छ। तपाईँ यति बेला अमेरिकामा हुनुहुन्छ, वैदेशिक भ्रमणमा हुनुहुन्छ, यदि पनि तपाईँको चासो छ सुदूरपश्चिममा विकास हुनुपर्छ र नेपाली काङ्ग्रेस कुनै पनि हालतमा विकासको बाधक हुन सक्दैन भनेर तपाईँले प्रष्ट हिसाबमा भन्नुभएको छ, उद्घोष गर्नुभएको छ यो कार्यक्रम मार्फत। र अन्तिममा आजको यो कार्यक्रम सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा हुनुहुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ आम श्रोता दर्शकलाई छोटोमा?
म खगेन जैसीजीलाई म विशेष धन्यवाद दिन चाहन्छु। मेरा कुराहरू आज राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुर्याइदिनु भएको छ। यहाँ अमेरिकामा यो मध्यराति छ है, तैपनि यहाँले मलाई सम्झाउनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। मूल कुरा के छ भन्दाखेरि अहिले नेपाल समग्र रूपमा अहिले धेरै नेपालको स्थिति तरल अवस्थामा छ। अहिले नेपाली काङ्ग्रेस मात्र होइन, म अरू दलहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने सब एकजुट भएर लोकतन्त्रलाई बलियो कसरी पाउने, यहाँको राष्ट्रियतालाई कसरी जगेर्ना गर्ने र साँच्चैकै नेपालीहरूलाई चाहिँ हरेक कुराले समान हिसाबले अगाडि हरेकमा पहुँच हुने वातावरण कसरी पाउने, यो बहुतै चुनौतीको कुरा छ। त्यसलाई सबै एकजुट भएर जसरी विगतका ठुला ठुला चुनौतीहरूलाई सामना गर्नलाई सबै दलहरू एकजुट भएर हामी अगाडि आयौँ भने अहिले आएर चाहिँ यो काङ्ग्रेस, यो कम्युनिस्ट, यो राप्रपा, यो अर्को, यो भन्नुभन्दा पनि अहिले देशलाई कसरी बचाउने र देशमा अझ पनि म देख्दैछु के छ भन्दाखेरि यो अहिलेको नेपाल कम्युनिस्ट पार्टीको सरकारको नेतृत्वको कारणले गर्दा आज के देखियो भन्दाखेरि एक किसिमले देश अझ झन् तरल अवस्थामा पुगेको हुनाले त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि आज राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सबैले नेपालीलाई माया गर्नुपर्ने परिस्थिति छ र हामीले पनि असल व्यक्ति बनेर अगाडि बढ्नुपर्ने छ र आफ्ना सानातिना कुराहरूलाई थाती राखेर समग्र रूपमा जनताको पक्षमा प्रदेशको पक्षमा, देशको पक्षमा काम गर्नु जरुरी छ। त्यसको लागि चाहिँ मलाई लाग्छ हामीले नेगेटिभ भएर मात्र होइन, पोजिटिभ सोचाइका साथ हामीले चाहिँ लोकतन्त्रलाई बलियो बनाउँदै साँच्चैकै देशको उन्नति प्रगति र प्रदेशको उन्नति प्रगतिमा टेवा पुर्याउनलाई हामी लाग्नुपर्छ। त्यसको लागि चाहिँ म चाहिँ सरकारमा बस्ने साथीहरूलाई, नेताहरूलाई पनि अनुरोध गर्न चाहन्छु, अब दम्ब छोडौँ, दुई तिहाईको दम्ब छोडौँ। दम्ब केमा गरौँ भन्दाखेरि अब हाम्रो उद्देश्य, हाम्रो लक्ष्य के हो त भन्दाखेरि समृद्धि हो। हाम्रो लक्ष्य के हो त आर्थिक उन्नति गर्नुपर्छ। हाम्रो लक्ष्य के हो भन्दाखेरि लोकतन्त्रलाई बलियो बनाउनुपर्छ। यही कुरालाई अगाडि सारेर गयो भने मलाई लाग्छ बलियो हुन्छु। होइन भने आफ्नो मात्रै डम्फु बजाउन थाल्यो भने फेरि यो देशको अवस्था फेलियर अवस्थामा पुग्न सक्ने स्थिति छ। देश चाहिँ भोलि गएर सम्हाल्नै नसक्ने स्थितिमा छ। त्यसैले अब सबैको एकताको जरुरी छ। म प्रधानमन्त्री भएँ, म मुख्यमन्त्री भएँ, म मन्त्री भएँ, मेरो मात्रै अधिकारहरू नसोचेर राम्रो कुरालाई सबैले सल्लाह लिएर अगाडि बढ्यो भने खगेनजी बल्ल देश प्रदेश सबै बाँच्न सक्छ, हामी अगाडि बढ्न सक्छौँ भन्ने मेरो धारणा छ।
Thank you so much, धन्यवाद छ सर। यहाँ जुन अहिले अमेरिकामा हुनुहुन्छ, आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद पनि हामीसँग आजको सिधा प्रश्नको सिधा जवाबमा कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको विदेश यात्रा फलदायी, उपलब्धिमूलक र सुखमय रहोस्। खगेन्द्र जैसी र सुनौलो एफएमको शुभकामना छ। हामीसँग कुराकानी गर्नुभयो, thank you so much, धन्यवाद छ सर।
म ती महामानव बिपी कोइरालाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको जो सोचाइ छ त्यसलाई आत्मसम्मान, आत्मशरण, सबैले चाहिँ आत्मसम्मानका साथ अगाडि बढौँ। बिपी जस्तो महान व्यक्तित्वको आज जो 106 जन्मदिन छ, त्यसले उहाँलाई चाहिँ उहाँको आत्माको चिर शान्तिको लागि हामीले नेपाली जनताको पक्षमा राम्रो काम गर्यो भने मलाई लाग्छ उहाँ साँच्चै उहाँप्रति श्रद्धाञ्जली दिएको सही मानेमा सही हुनेवाला छ। यति भन्दै म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु खगेनजी। र
Thank you so much, धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो डाक्टर रणबहादुर रावल, नेपाली काङ्ग्रेस सुदूरपश्चिम प्रदेशका संसदीय दलका नेता, नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता। हामीसँग आफ्नो अमूल्य समयका बावजुद पनि कुराकानी गरिदिनु भयो, उहाँलाई विशेष धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार प्रकट गर्दै प्राविधिक मित्र अनु र मदनलाई विशेष विशेष धन्यवाद दिँदै सिधा प्रश्नको सिधा जवाबबाट सम्पूर्ण युनिटसहित म प्रस्तोता खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।